समानुपातिक प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण र सशक्तिकरणसँगै लक्षित वर्गको समानुपातिक प्रतिनिधित्वको लागि साझा आवाज कार्यक्रम समावेशी आवाज।
नमस्कार, समावेशी आवाज कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आदरणीय श्रोताहरू, राष्ट्रिय समावेशी आयोग र रेडियो नेपालको सहकार्यमा सञ्चालन हुने समावेशी आवाज कार्यक्रम हरेक हप्ताको शुक्रबार बिहान 7:25 बजेदेखि रेडियो नेपालबाट प्रसारण हुन्छ। यो कार्यक्रम तपाईले आफ्नो सुविधा अनुसार मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै radio Nepal online, mobile apps र फेसबुक पेजमा समेत सुन्न सक्नुहुन्छ।
राष्ट्रिय समावेशी आयोगद्वारा सञ्चालित यो कार्यक्रममा हामी आयोगका विभिन्न 11 कार्यक्षेत्र विषयमा राज्यले अंगीकार गरेको नीति, योजना र कार्यक्रम तथा लक्षित वर्गको हितका लागि गर्नुपर्ने कामका विषयमा छलफल गर्ने गर्छौं।
आजको कार्यक्रममा हामी शिक्षा क्षेत्रको महत्त्वपूर्ण विषय समावेशी शिक्षाको बारेमा कुरा गर्छौं।
आदरणीय श्रोता, नेपालको संविधान र कानून बमोजिम सबै बालबालिकाहरूलाई समान शिक्षाको अधिकार दिएको छ। तर व्यवहारमा अझै पनि अपाङ्गता भएका बालबालिका, दुर्गम तथा पिछडिएको क्षेत्रका विद्यार्थी, विभिन्न भाषिक समुदाय, आर्थिक रूपमा कमजोर वर्ग तथा सीमान्तकृत समुदायका बालबालिकाहरूले शिक्षामा समान पहुँच पाउन सकेका छैनन्। तर समान पहुँच र गुणस्तरीय शिक्षाको लागि राज्यका तर्फबाट विभिन्न प्रयासहरू भने भइरहेका छन्। सबै बालबालिका वा विद्यार्थीको लागि शिक्षाको समान अवसर सृजना गर्नु, समावेशी पाठ्यक्रमको विकास गर्नु तथा अपाङ्ग मैत्री शैक्षिक सामग्री तयार गर्नु समावेशी शिक्षाको उद्देश्य हो। त्यस्तै सम्बन्धित मातृभाषामा शिक्षा पाउन सक्नु, विभेदरहित लैङ्गिक र सामाजिक समानता प्रवर्धन गर्नु र शिक्षकलाई पनि समावेशी शिक्षा सम्बन्धी मार्गदर्शन गर्नुपर्ने विषय पनि समावेशी शिक्षाको महत्त्वपूर्ण अङ्गको रूपमा हेरिन्छ। यिनै उद्देश्य पूरा गर्न अर्थात् कुनै पनि बालबालिका शिक्षाबाट बाहिर नपरुन् भन्ने अवधारणालाई व्यवहारमा लागू गर्न पाठ्यक्रम विकास केन्द्रको अनुभव र प्रयास के रहेको छ त? समावेशी शिक्षाको विकास र प्रवर्धनमा रहेका समस्या र उपलब्धिका विषयमा सुनौ पाठ्यक्रम विकास केन्द्रका निर्देशक शालिग्राम भूषालसँग गरिएको कुराकानी।
नमस्कार।
समावेशी शिक्षा भनेको के हो? यो भन्नाले के बुझिन्छ?
वास्तवमा समावेशी शिक्षा भनेको समाजमा रहेका हरेक वर्ग अपाङ्गता भएका, पछाडि परिएका विभिन्न क्षमताका बालबालिकाहरूलाई विद्यालयको मूल प्रवाहमा ल्याई बिना भेदभाव उनीहरूको रुचि र आवश्यकता क्षमतालाई समान रूपमा विचार गरेर दिने शिक्षा चाहिँ समावेशी शिक्षा हो। यसको प्रमुख उद्देश्य भनेको विभिन्न कारणले शिक्षाको अवसरबाट वञ्चित बालबालिकालाई शिक्षाको मूल प्रवाहमा ल्याउने हो।
हजुर, अब नेपालमा यो समावेशी शिक्षालाई नीतिगत रूपमा प्राथमिकता दिए पनि व्यवहारमा अझै धेरै बालबालिकाहरू शिक्षाबाट बाहिर छन् नि, के कारणले होला?
तपाईँले राम्रो प्रश्न गर्नुभयो। नेपालमा कानुनी रूपमा संविधान ग्यारेन्टीहरू दिएका छन्, अपाङ्गता भएकाको शिक्षा नीतिहरू छन्, तैपनि त्यसअनुसार हुन नसकेको पाइन्छ। यसमा केही समस्याहरू छन्, केही चुनौतीहरू छन्, भौगोलिक विकटताहरू छ, प्रतिकूल विद्यालय संरचनाहरू त्यस्तो छैन, यातायातको अभावहरू छ, दक्ष शिक्षकको अभाव छ। जस्तै दृष्टि अपाङ्गता भएकाहरूलाई ब्रेल लिपि पढाउन सक्ने विद्यालयमा शिक्षकको अभाव छ आदि कारणहरूले गर्दाखेरि जुन उनीहरूको चाहिँ अपाङ्गता अनुसार चाहिँ जुन किसिमको शिक्षा चाहिने हो त्यो खालको पूर्वाधारहरू पनि नभएको अवस्था छ। तर पनि सरकारले चाहिँ त्यसअनुसार प्रयास गर्दै अगाडि बढिरहेको अवस्था छ।
हजुर।
समावेशी शिक्षालाई प्रभावकारी बनाउनको लागि प्रयासहरू नभएका होइनन्। जस्तै बहिरा विद्यालयहरू खुलेका छन्, दृष्टिविहीन विद्यार्थीहरूलाई पढाउनको लागि छुट्टै विद्यालयहरू पनि छन्। सँगसँगै समावेशी शिक्षा भनेको सँगसँगै पढाउने भन्ने भएको हुनाले यसमा राज्यले आर्थिक लगानी पुरा गर्न नसकेको अवस्थाले गर्दाखेरि कतिपय शिक्षकहरू हामीले चाहिँ सबै विद्यालयमा अपाङ्गताका प्रकार अनुसारका शिक्षकहरूलाई उपलब्ध गराउन नसक्नु र तालिमहरू दिन नसकेको अवस्था छ। तर पनि सरकारले प्रयास गरे अनुसार दृष्टिविहीन र बहिराहरूको लागि छुट्टै विद्यालयहरू पनि खोलेर चलाइरहेको अवस्था छ। नक्सालमा विद्यालय छ, धरानमा छ। त्यहाँ चाहिँ सबै ठाउँमा चाहिँ ब्रेल लिपि पाठ्य पुस्तकहरू चाहिँ बढाएको छ भने बहिरा बालबालिकाहरूको लागि चाहिँ साङ्केतिक भाषाको दोभाषीहरू गराउने गरिएको छ। र यसमा चाहिँ हाम्रो अब अल्पविकसित देश भएको हुनाले त्यो अनुसारको लगानी गर्न नसकेर पनि यी समस्याहरू आएका छन्। तर पनि सरकारले प्रतिबद्धता साथ काम गरिरहेको छ।
हजुर, अब नेपालमा समावेशी शिक्षामा देखेका मुख्य चुनौतीहरू चाहिँ के छन् त?
यसमा मुख्य चुनौतीहरू हेर्दाखेरि के छन् भन्दाखेरि सबभन्दा पहिले त मुख्य समस्या भनेको चाहिँ यो भौगोलिक विकटता हो। मुख्यतः अर्को सामाजिक समस्या पनि छ। नकारात्मक सामाजिक दृष्टिकोण अपाङ्गतालाई हेर्ने अथवा कमजोर वर्गलाई हेर्ने चाहिँ नकारात्मक सामाजिक दृष्टिकोण छ, अभिभावकमा चेतना कमी छ, विद्यालयमा विभेदहरू पनि भएको चाहिँ पाइएको छ, नीतिगत तथा प्रशासनिक समस्याहरू छन्, यसमा चाहिँ समन्वयको अभाव छ, यकिन तथ्याङ्कको अभाव छ, बजेटको न्यूनता, यी चिजहरू चाहिँ मुख्य समस्याका रूपमा रहेका छन्।
हजुर, अब यो समावेशिताको सवालमा चाहिँ पाठ्यक्रम सामग्री विकासमा स्थानीय भाषा र संस्कृतिलाई कसरी समेटिएको छ त, कसरी समेट्नु पर्छ भन्ने लाग्छ यहाँलाई?
यसमा अहिले चाहिँ तिनवटा कुराले हामीले समेट्ने प्रयास गरेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप भन्ने छ। यसले चाहिँ के भनेको छ भने अर्को शिक्षकले समावेशी सामग्री प्रयोग गरेर अपाङ्गताको प्रकार अनुसार शिक्षकले सामग्रीहरू प्रयोग गर्नुहुन्छ र पाठ्यक्रमले के भनेको छ भने विभिन्न अपाङ्गता भएका बालबालिकाहरूको लागि समावेशी सामग्रीहरूको विकास गर्न सकिने भनेको छ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूपले विभिन्न प्रकारका अपाङ्गताहरू, 10 प्रकारका अपाङ्गताहरू छन् र अर्को चाहिँ कमजोर वर्ग जस्तै महिला, दलित, पिछडिएका वर्ग, यिनीहरूलाई पनि अगाडि बढाउने भनेको समावेशी शिक्षाले हो। त्यसले गर्दाखेरि हाम्रो पाठ्यक्रमले पनि समावेशी शिक्षा दिनुपर्ने बालबालिकाहरूलाई उपचारात्मक शिक्षण गरी उनीहरूको आवश्यकता, रुचि पत्ता लगाई सो अनुसार चाहिँ गर्ने गरी नीतिगत व्यवस्था गरेको छ र हाम्रा शिक्षकहरूले पनि त्यो किसिमले ट्रिट गर्ने चाहिँ गर्ने भनेर हाम्रो चाहिँ नीतिगत व्यवस्था छ।
हजुर, अब यो हालको विद्यालय पाठ्यक्रमले अपाङ्गता भएको भाषिक समुदाय, फरक सामाजिक पृष्ठभूमि र क्षमताका विद्यार्थीको आवश्यकतालाई कतिको सम्बोधन गरेको छ त?
यसले केही रूपमा सम्बोधन गरेको छ होइन। जस्तै हामीले डिजिटल सामग्रीहरू बनाएर अपलोड गरेका छौँ। बालबालिकाहरूले चाहिँ आफ्नो मोबाइलबाट पनि हाम्रा पाठ्यक्रम पाठ्य सामग्रीहरू चाहिँ अध्ययन गर्न सक्छन् र शिक्षकले उनीहरूलाई चाहिँ आधुनिक प्रविधिका साधनहरू प्रयोग गरेर सिकाउनको लागि जस्तै फेसबुकहरू, हाम्रा वेबसाइटहरू प्रयोग गरेर चाहिँ अध्यापन गराउनु भएको छ भने अर्को चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अडियो भिडियो सामग्रीहरू विकास गरेको छ र ती पाठहरू बच्चाहरूले चाहिँ भिडियोहरू सुनेर हेरेर त्यही अनुसार चाहिँ गर्न सक्ने अवस्था सिर्जना गरेको छ।
हजुर, अब यो डिजिटल शिक्षाको विस्तारसँगै सबै वर्ग, समुदाय, क्षेत्रका विद्यार्थीलाई जोड्ने योजना के छ त? अथवा त्यो समुदायमा, त्यो वर्गमा त्यो पहुँच पुगेको छ कि छैन?
अब दुर्गमको जहाँ इन्टरनेटको व्यवस्था छैन त्यहाँ चाहिँ नपुगेको होला, त्यसको लागि हामीले सिडीहरू पठाउने व्यवस्था गरेका छौँ र डिजिटल सामग्रीहरू पाठ्यपुस्तक परिवर्तन भएपछि तिनीहरूलाई पनि पुनः परिवर्तन गर्दै जाने योजना छ।
अब त्यो वर्ग, त्यो स्थानमा यो डिजिटल सामग्रीहरू पुगे नपुगेको अनुगमनको व्यवस्था चाहिँ कस्तो छ, कसरी अनुगमन गरिएको छ त?
अनुगमन गर्नलाई विद्यालय शिक्षाको सम्पूर्ण अधिकार हाम्रो स्थानीय तहलाई दिएको छ। अनुगमनको व्यवस्था कस्तो हुन्छ भने शिक्षक आफै जिम्मेवार हुनुहुन्छ, त्यहाँ विद्यालय व्यवस्थापन समिति प्रह हुनुहुन्छ, उहाँहरूले चाहिँ ती सामग्रीहरू चाहिँ आफूले चाहिँ डाउनलोड गरेर राख्ने अवस्था छ र धेरै स्कुलहरूमा अहिले चाहिँ यो कम्प्युटर ल्याबहरू पनि स्थापना गरिरहेको हुनाले विद्यार्थीहरूले त्यो ल्याबमा गएर ती सामग्रीहरू हेर्न सक्ने अवस्था छ र शिक्षकहरूले अडियो भिडियोका क्लासहरू चाहिँ त्यसरी गराउने व्यवस्थाहरू गरेको छ र अनुगमन मूल्याङ्कन चाहिँ प्रह व्यवस्थापन समितिको अध्यक्ष र पालिकाहरूबाट हुन्छ।
हजुर, अब यो समावेशी शिक्षालाई एउटा नाराको रूपमा मात्र सीमित नराखेर होइन, सबै नागरिकले अनुभूत गर्ने बनाउनको लागि चाहिँ अभिभावक, समुदाय अनि शिक्षकको चाहिँ भूमिका कस्तो हुनुपर्छ त?
यसमा के छ भने समावेशी शिक्षा भनेको त्रिकोणात्मक हुन्छ। अभिभावक पनि उनीहरूको लागि सहयोगी हुनुपर्ने भयो, शिक्षक हुने भयो, अर्को वातावरण र व्यवस्थापन समिति, पाठ्यक्रम विकास केन्द्र, शिक्षा मानव स्रोत विकास केन्द्र, स्थानीय पालिका, यिनीहरू चाहिँ सपोर्ट गर्ने संस्थाहरू हुन्। जस्तै पाठ्यक्रमले पाठ्यक्रमहरू विकास गर्छ, पाठ्यपुस्तकहरू विकास गर्छ भने स्थानीय पालिकाहरूले उनीहरूलाई भौतिक सुविधाहरू चाहिँ प्रदान गर्नुहुन्छ उहाँहरूले होइन। यसैले गर्दाखेरि के छ भने सङ्घ, प्रदेश र स्थानीय तहको र संयुक्त लगानी, यसरी चाहिँ सबैको सहयोगले समावेशी शिक्षा आवश्यकता भएका जुन बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नलाई सबै पक्षबाट, एक पक्षबाट मात्रै होइन, सबै पक्षबाट अभिभावक, तीन तहका सरकार, विद्यालय परिवार र स्थानीय समुदायहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। जस्तै स्थानीय साइबरहरूले पनि सहयोग गरेका छन्। जस्तै लकडाउनको अवस्थामा इन्टरनेटहरू फ्री दिएर, मोबाइल फोनहरू, सिम कार्डहरू फ्री दिएर त्यो सहयोग गर्नुभएको थियो सञ्चारका साधनहरूले पनि। यसरी सामूहिक प्रयासले अगाडि बढ्ने चाहिँ नीतिगत व्यवस्था चाहिँ हामीले गरेका छौँ।
अब यो समावेशी शिक्षालाई सरकारले चाहिँ थप गर्नुपर्ने कार्ययोजना चाहिँ के छ त? कस्तो भयो भनेदेखि चाहिँ समावेशी शिक्षा चाहिँ एकदमै राम्रो हुन्छ र सोचे जस्तो हुन्छ त?
मूलत यो समावेशी शिक्षालाई प्रभावकारी बनाउनको लागि भौतिक तथा प्राविधिक पूर्वाधारको व्यवस्था गर्नुपर्छ पहिला। यसको लागि अपाङ्गता मैत्री संरचना बनाउने, सहयोगी प्रविधिको प्रयोग गर्ने, विशेषज्ञ जनशक्तिको व्यवस्था गर्ने, लचिलो पाठ्यक्रम र मूल्याङ्कन गर्ने, अर्को सामाजिक चेतना र अभिभावक साझेदारी गर्नुपर्छ। किनभने अपाङ्गता भएका र कमजोर महिला, बालबालिका, पिछडिएको वर्गलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने भावना गर्नुपर्छ र नीतिगत, आर्थिक र प्रशासनिक सुधार गर्ने, यसको लागि चाहिँ वास्तविक तथ्याङ्क व्यवस्थापन गर्ने, लक्षित बजेट वृद्धि गर्ने, स्थानीय सरकारको चाहिँ सक्रियता गर्ने गरेको छ। र यसको लागि चाहिँ हामीले मुस्लिम समुदायहरू, महिला, अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था गरिएको छ। यसबाट पनि उनीहरूले चाहिँ केही सहुलियत गर्न सक्छन् भन्ने चाहिँ भएको छ र यी कुराहरू गर्न अझ सकेमा समावेशी शिक्षालाई अझ प्रभावकारी बनाउन सकिन्छ जस्तो लाग्छ मलाई।
समावेशी शिक्षामा लगानी कस्तो छ त? के बजेट पर्याप्तता छ अथवा के छ?
मूलत शिक्षामा नै अहिलेसम्म 13% हाराहारीमा लगानी छ। टोटल बजेट नै कम भएको हुनाले त्यो रेसियोमा समावेशी शिक्षामा पनि अटोमेटिक कम लगानी देखिएको हो। वास्तवमा शिक्षामा कम्तीमा 20% लगानी बढाउने भन्ने चाहिँ अब सरकारले त्यो गर्यो भने स्वतः समावेशी शिक्षामा पनि त्यो बाँड्दाखेरि अगाडि बढ्छ। र समावेशी शिक्षामा संविधानले शिक्षालाई मौलिक अधिकारको रूपमा र निशुल्क तथा अनिवार्य शिक्षाको रूपमा चाहिँ व्यवस्था गरेको हुनाले यसमा सरकारले चाहिँ शिक्षामा लगानी बढाउनको लागि हामी पनि सुझाव दिएका छौँ। मेन कुरो चाहिँ भौतिक तथा प्राविधिक पूर्वाधारको व्यवस्था गर्नु पर्यो, जनशक्ति विकास र शिक्षण विधिमा सुधार गर्नु पर्यो, सबै शिक्षकलाई अनिवार्य रूपमा समावेशी शिक्षा र बाल विज्ञानको तालिम दिनु पर्यो, प्रत्येक विद्यालयमा साङ्केतिक भाषा, दोभाषीहरू, ब्रेल लिपि विज्ञ, थेरापिस्टहरू, जस्तै शारीरिक अपाङ्गता भएकाहरूलाई थेरापिस्टहरू पनि गाउँमा विद्यालय वरिपरि चाहिँ उपलब्ध हुनु पर्यो। त्यसपछि आएर समुदायमा जनचेतना अगाडि बढाउने कुराहरू, लक्षित बजेट वृद्धि गर्ने कुराहरू, स्थानीय सरकारहरूको सक्रियता, यिनीहरू सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ अगाडि बढ्न सकेमा हामीले समावेशी शिक्षालाई अझ अगाडि बढाउन सक्छौँ। र यसलाई कक्षा कोठामा शिक्षकले मात्रै अध्ययन अध्यापन गराउने कुरा नभई सञ्चार जगतका विभिन्न चाहिँ सूचना तथा प्रविधिका जुन माध्यमहरू छन् यिनीहरूमा पनि समावेशी शिक्षाका विषयवस्तुहरूलाई चाहिँ राखेर प्रचार प्रसार गर्न सकियो भने त्यो लक्षित वर्गमा जान सक्छ जस्तो लाग्छ मलाई।
हजुर, समावेशी शिक्षाको विषयमा यहाँले जानकारी दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् त, तपाईँहरूले चाहिँ यो बोल्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो पाठ्यक्रम विकास केन्द्रका निर्देशक शालिग्राम भुसाल। बालबालिकाहरू अथवा विद्यार्थीहरू शिक्षाबाट बाहिर नपरुन् भन्ने अवधारणालाई व्यवहारमा लागू गर्न पाठ्यक्रम विकास केन्द्रका तर्फबाट अथवा सम्बन्धित सरोकारवालाहरूबाट के कस्ता प्रयासहरू भइराखेका छन्, समस्या र चुनौतीहरू के छन् र त्यसका उपलब्धिहरू कसरी अगाडि बढिराखेका छन्, यी समग्र विषयमा जानकारी दिनुहुँदै।
समावेशी शिक्षा भनेको केवल विशेष समूहको विषय मात्र होइन, यो सबै बालबालिकाको शिक्षामा समान पहुँच, अवसर, अधिकार र सम्मानसँग जोडिएको विषय हो। समावेशी नीति र व्यवहार बीचको दूरी हटाउन सकियो भने देशको संविधान र कानूनले अपेक्षा गरेको समावेशी शिक्षाको उद्देश्य पूरा हुनेछ। यसमा सबै सरोकार निकायको समन्वयात्मक प्रयास आवश्यक छ। समावेशी सोच, समृद्ध समाज। कार्यक्रम समावेशी आवाज।
हरेक शुक्रबार बिहान 7:25 बजे प्रसारण भइरहेको छ कार्यक्रम समावेशी आवाज।
कार्यक्रम समावेशी आवाज।
आजलाई कार्यक्रमका लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अरू सन्दर्भ लिएर हामी फेरि आउनेछौँ। कार्यक्रमका बारेमा केही प्रतिक्रिया र टिप्पणी भएमा info@ninc.gov.np मा इमेल गर्न सक्नुहुन्छ। यसका साथै राष्ट्रिय समावेशी आयोगको टेलिफोन नम्बर 01 54 55 305 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हवस् त, कार्यक्रमबाट संयोजक सुशीला कुमारी पन्थ र तेज नारायण तिवारी, सञ्चालन सहकर्मीहरू चन्दा विष्ट र शोभा भट्टराईको साथमा भानुभक्त खड्का बिदा हुन्छु। नमस्कार।